सुत्केरी अवस्थामा चाहिँ हावामा निस्किन हुँदैन, पानी चलाउनु हुँदैन भन्ने खालको एउटा परम्परागत सोचाइ छ नि, खासमा निस्किनै नहुने हो हावामा?
सुत्केरी महिलाहरू चिसोमा चाहिँ अब जाँदाखेरि त्यसले चाहिँ अलिकति शरीरलाई असर गर्छ कुनै पनि व्यक्तिहरूलाई भन्ने कुरा हो। सुत्केरी अवस्था नै एउटा हर्मोनल चेन्जेसहरू भइरहेको अवस्था, अलि अलि शरीरहरूको इम्युन सिस्टम पनि अलिकति कमजोरी भएको अवस्था हुन्छ कि त्यसले गर्दाखेरि विभिन्न बाहिरको हावा कीटाणुहरूबाट इन्फेक्सन होला भन्ने रिस्कहरू त हुन्छ। सुत्केरी बेलामा चाहिँ अलिक ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै बाहिर निस्किनै नहुने, चिसोमा जानै नहुने, आइसक्रिम खानै नहुने, अथवा कुनै चिजहरू सागपातै खान नहुने, दही खानै नहुने, अथवा कुनै मेवा खानै नहुने, यस्ता कुरा चाहिँ हाम्रा रूढिवादी कुरा हुन्। त्यसका अब साइन्टिफिक बेसिस केही होला मलाई थाहा भएन, हामीहरू साइन्सले चाहिँ त्यो कुरा प्रुभ गर्दैन।
अब हाम्रो नेपालकै कुरा गर्नुपर्दाखेरि सुत्केरीलाई चाहिँ मजाले बिहान बेलुकै तेल लगाउनुपर्छ, तातो पार्नुपर्छ भन्ने खालको कुराहरू पनि हुन्छ। तर विदेशतिर हेर्दाखेरि त्यतिकै जसरी सुत्केरी हुनुभन्दा अगाडि हिँडिराखेका थिए त्यसरी नै हिँडिराखेका हुन्छन्।
जस्तै अब सुत्केरी भएको महिलालाई तेल लाउने भन्ने कुरा चाहिँ कस्तो छ भने त्यसमा साइन्टिफिक कुरा पनि छ। जस्तै जाडो महिनामा हाम्रो ठाउँ चिसो हुने ठाउँहरूमा जाडो महिनामा तेल तताएर लाउँदाखेरि यो तेलले चाहिँ शरीरका छालाका त्यो उहरूलाई चाहिँ बन्द गरिदिन्छ, जसले गर्दाखेरि त्यो चिसो कम लाग्ने र अलि मसाज पनि हुने भयो नि शरीरमा, तेल लाउँदाखेरि त मसाज हुने भयो नि, शरीर कम्फर्टेबल पनि हुने, चङ्गा फिल हुने, यो चाहिँ एडभान्टेजेस छ। तर त्यो भनेर गर्मी महिनामा पनि तेल लाउनुपर्छ भने छैन, गर्मी ठाउँमा पनि तेल लाउनुपर्छ भने छैन।
सुत्केरीहरूको ख्याल चाहिँ कसरी गर्नुपर्छ त?
सुत्केरी भइसकेका महिलाहरूलाई उसलाई खानपिनमा बढी ध्यान दिनुपर्ने हुन्छ। खानपिनमा सुत्केरी महिलाहरूलाई हामीले हाई प्रोटिन डाइट, किन पहिला पहिला मासु खुवाउने चलन हुन्थ्यो नि त, त्यसले गर्दा हाई प्रोटिन डाइट, कुखुरा खुवाउने, यति एउटा खसी खौसी खुवाउने यस्तो चलन हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले खानेकुराहरूमा प्रोटिन बढी दिनुपर्छ, कार्बोहाइड्रेटभन्दा प्रोटिन बढी हुनुपर्छ र त्यसै गरी सागपातहरू, फ्रुट्सहरू सबै कुराहरू मिलाएर दिनुपर्छ र बढी चाहिँ झोलिलो कुरा प्रोटिनहरू दिँदाखेरि चाहिँ उसको दुधहरू राम्रो आउने अनि शरीरलाई चाहिँ राम्रो हुने, डाइट पुग्ने हुन्छ।
माछा मासु नखाने सुत्केरीलाई चाहिँ?
अब गेडागुडीहरू छ नि त, गेडागुडी, पनिरहरू, विभिन्न प्रकारका अब अहिले आएका न्युट्रियन्ट्सहरू छ जुनले चाहिँ प्रोटिन अलिक बढी दिन्छ। भेजिटेबलहरूमा पनि त प्रोटिन हुन्छ नि, जस्तै मकैहरूमा पनि हुने भयो, चनाहरूमा हुने भयो, अन्य गेडागुडीहरूमा हुने भयो, विभिन्न कुराहरूमा हुन्छ। त्यस्तै
सुत्केरीले पोषण तत्त्व खाएको खण्डमा उसको शिशुलाई पनि पोषण तत्त्व पुग्छ भन्ने कुरा।
पोषणयुक्त खानेकुरामा दुध राम्रो आउँछ र दुध आएपछि राम्रो बच्चाको डेभलपमेन्ट राम्रो हुन्छ।
कतिपय अवस्थामा सुत्केरीहरूको दुधै आएन, मेरो बच्चालाई त यो स्यालेक्स खुवाइरहेको छु, ल्याक्टोजिन खुवाइरहेको छु, ल्याक्टोडेक्स खुवाइरहेको छु अथवा अरू कुनै गाई भैँसीको दुधहरू खुवाइरहेको छु भन्ने कुरा पनि आउँछ। दुध आउनको लागि चाहिँ एउटा सुत्केरीले के के कुरा खानुपर्छ बुँदागत रूपमा भनिदिन सक्नुहुन्छ?
दुध राम्रो आउनको लागि उसले चाहिँ बढी मात्रामा प्रोटिन खानु पर्यो र क्याल्सियमयुक्त खानेकुराहरू खान पर्यो। जस्तै दुधहरू, दुधको प्रडक्टहरू बढी खान पर्यो, गेडागुडीहरू बढी खान पर्यो, लिक्विड डायट बढी खान पर्यो, प्रोटिनहरू बढी खान पर्यो, सागपातहरू पनि थोरै मात्रा खान पर्यो। भनेपछि यही कुराहरूलाई चाहिँ हामीले बढी ध्यान दियो भने दुध राम्रो आउँछ। कतिपय महिलाहरूले दुध नखुवाउँदा नखुवाउँदै अल्छी गरेर अनि बच्चाले दुध खाँदैन भनेर ल्याक्टोजन खुवाउने चाहिँ हुन्छ है। यो चाहिँ मैले तपाईँलाई आज मिडिया मार्फत के भन्न चाहन्छु भने हामी धेरै अल्छी नबनाउँ, हामीले बच्चाको भविष्य बिगारिरहेको छौँ। किनभने ल्याक्टोजेन देख्दाखेरि राम्रो देखिएर भएन। हामीले त प्रसुति गृहमा त ब्यान्डै गरिदिएका छौँ ल्याक्टोजेन। हामीले जुन त्यसलाई आर्टिफिसियल प्रडक्ट भन्छ, के अरे फर्मुला फिडिङ भन्छौँ हामी, ल्याक्टोजेन भन्दा एउटा कुनै कम्पनीलाई पर्ला, फर्मुला फिडिङ चाहिँ बन्द। त्यसले गर्दा हामीले चाहिँ बच्चाको आमाको दुध नै खुवाउनुपर्छ, जुन चाहिँ बच्चामा चाहिने इम्युनोग्लोबुलिन, जुन शरीरलाई चाहिने भिटामिन, प्रोटिन, फ्याट सबै नेचरले बनाइदिएको चिजहरू ट्याक्क मिलाएर आएको हुन्छ। त्यसमा हामीले जति राम्रो बनायो भने बन्दैन, ग्लुकोज मात्रै हाले हुन्छ त्यो फर्मुलाहरूमा। त्यसले गर्दाखेरि त्यो कुराहरूले गर्दा बच्चाको छेर्ने, पखाला लाग्ने, इम्युन सिस्टम कमजोरी भएर बच्चाहरू दुब्ले पातले हुने अथवा धेरै भोक्क परेर मोटाउने, त्यो पनि राम्रो हुँदैन। त्यसले गर्दा अहिले नेपाल सरकारले पनि मिल्क ब्याङ्क भनेर प्रसुति गृहमा खोलेको छ है। त्यो चाहिँ एउटा राम्रो उदाहरण हो। यसलाई चाहिँ हामीहरूले अहिले चाहिँ हामीले एनआइसियु आइसियुमा बसेको बच्चाहरू जसलाई चाहिँ आमाले दुध खुवाउन सके, दुध ननिकाल्न नसकेका, अब कति समस्या परेका महिलाहरूलाई चाहिँ खुवाउने गरेका छौँ। तर यो चाहिँ अब देशकै विभिन्न ठाउँहरूमा प्रदेश प्रदेशमा हुनु जरुरत छ मिल्क ब्याङ्क।
एउटा अब यो मिल्क ब्याङ्कबाट त्यहाँ अस्पतालभित्र रहेका शिशुहरूलाई खुवाउन सकिने भयो, अस्पतालमा रहेका महिलाहरूले दिन सक्ने भए होइन। तर अब अस्पताल बाहिर अस्पतालबाट डिस्चार्ज भएर घर गइसकेपछि दुध नआएको खण्डमा के खुवाउन सकिन्छ त?
दुध नआएको कन्डिसनमा उहाँहरूले दुध आउने कुराहरू आफैले खानु पर्यो। दुध आउँछ, त्यो त नेचरले नै प्रेग्नेन्सी बनाएपछि दुध आउने हो नि। हाम्रो 100मा एकजनाको नआउला, तर 99को दुध आउँछ, किन उहाँहरूको शरीरले मेकानिजमै त्यस्तै बनाएको हुन्छ। दुध त ब्रेस्टबाट चाहिँ तपाईँ स्टिमुलेसन भइहाल्छ, त्यो सक गर्नु पऱ्यो। बच्चाले जति दुध चुस्यो त्यति आमाको दुध आउने हो नि त। बच्चालाई त अल्छी लाग्छ नि, त्यो साह्रो सुरु सुरुमा चाहिँ साह्रो हुन्छ दुध होइन, त्यो ब्रेस्ट चाहिँ त्यसलाई चाहिँ उसले निपलहरू चाहिँ साह्रो भएपछि उसले खान खोज्दैन, निपलहरू जति चुस्दा पनि दुध आउँदैन सुरु सुरुमा। पछि चाहिँ अलिक पछि पछि हुँदै गएपछि दुध बिस्तारै बढ्दै जान्छ। त्यो चाहिँ बच्चाहरू पनि जति उसले चुस्यो त्यति आउने हो। त्यसले गर्दा हामीले अल्छी गर्नाले हुने समस्या हो।
भनेपछि दुध आउने कुराहरू आमाले खाएदेखि आउँछ भन्ने तपाईँको दाबी।
आउँछ आउँछ।
यसरी अब बच्चाहरूलाई विभिन्न फर्मुलाहरूको कुरा गर्नुभयो तपाईँले, घरमै बस्ने आमाले सुत्केरीले त खुवाउन पनि सक्लान् होइन, जस्तै कामकाजी महिलाहरू पनि हुन्छन्, उनीहरूले अब 3 महिनाभन्दा धेरै त बिदा पाइँदैन। नेपालमा 98 दिनसम्मको बिदाको व्यवस्था छ, तर निजी कम्पनीहरूमा कार्यरतहरूलाई त त्यो पनि नपाउने अवस्था पनि छ। के खुवाउने त्यस्तो अवस्थामा?
त्यसको लागि चाहिँ अब हामीहरूले अहिले नेपाल सरकारले 98 दिन भनेको छ। अब त्यसको चाहिँ हामीले कुनै पनि संस्थाहरूमा, पब्लिक इन्स्टिच्युटहरू कुनै पनि संस्थाहरूले चाहिँ एउटा ल्याक्टेसन कर्नर भनेर बनाउनु जरुरत हुन्छ। जस्तै अहिले हामीले प्रस्तुति गृहमा पनि छ, त्यो चाहिँ कुनै पनि स्टाफ, कुनै पनि कर्मचारीहरूको बच्चाहरू छ भने उसको त्यहाँ चाहिँ उसले फिडिङ गर्ने टाइममा त्यहाँ ऊ बच्चा त्यहाँ ल्याएर राख्छ, ऊ फिडिङ गर्ने टाइममा त्यहाँ जान्छ, बस्छ, फिडिङ गर्छ अनि आउँछ भने यसरी पनि तपाईँहरूले कुनै पनि संस्थाहरूमा, जस्तै तपाईँकै सिआइएनमै भनौँ, र ल्याक्टेसन कर्नर्स बनाउनु यत्रै सानो रुम भए पनि पुग्छ। त्यो रुममा बस्ने सबै कुर्सी के अरे खाटहरू राख्यो, एउटा एउटा कुर्सी राख्यो, त्यसमा चाहिँ तपाईँले फिडिङ गराउन सक्नुभयो, नभए दुई तिनजना मान्छे हुने भयो भने त्यो अनुसारको व्यवस्था पनि गर्यो भने त्यो चाहिँ बच्चा लिएर आउने ल्याइदिने मान्छे भयो भने त्यो चाहिँ सम्भव हुन्छ। र breast feeding is the best. 1 वर्षसम्म चाहिँ ब्रेस्ट फिडिङ गर्नैपर्छ।
1 वर्ष 6 महिना।
हजुर, अब एक्सक्लुसिभ ब्रेस्ट फिडिङ चाहिँ 6 महिना, त्यसपछि अर्को 6 महिना चाहिँ मिक्स फिडिङ।
जस्तै अब यो शिशुलाई स्तनपानको कुरा गर्दाखेरि चाहिँ स्तनपानबाट फाइदा हुने अर्को त एउटा फर्मुलाहरू किन्न परेन, पैसा पनि जोगियो, आमा र शिशुको आत्मीयता बढ्यो भन्ने कुराहरू पनि आउँछ। के के फाइदा हुन्छ स्तनपान गराउँदाखेरि?
धेरै कुराहरू फाइदा हुन्छ, जस्तै बन्डिङको कुरा आउँछ, बच्चा पनि अब आमासँग बोन्डिङ हुन्छ, थर्मल टेम्परेचर मेन्टेन हुने भयो, आमासँग एट्याच भएर छातीमा बस्दाखेरि बच्चालाई पनि ह्याप्पी सेटिस्फ्याक्सन फिल गर्छ बच्चाले। अनि यो टेम्परेचर तातोपन पनि हुन्छ र चिसोपन लाग्दैन, बच्चा ग्लुकोजहरू घट्ने पनि हुँदैन, बच्चा बलियो हुन्छ, बच्चा पौष्टिक तत्त्वबाट पूर्ण हुन्छ, धेरै कुरा फाइदा हुन्छ।
यसले गर्भधारण रोक्न पनि मद्दत गर्छ होइन?
गर्भधारण त रोक्न मद्दत गर्छ, पैसा खर्च बच्ने भयो, बच्चा बिरामी हुनेबाट बच्ने भयो भने धेरै कुरा राम्रो हुने भयो।
स्तनपान खासमा अब पछिल्लो समय चाहिँ अलिकति शारीरिक बनावट बिग्रिन्छ भन्ने लगायतका कुराहरूले पनि कम हुँदैछ भन्ने अध्ययनहरूले पनि देखाएको छ। खासमा शारीरिक बनावट बिग्रने हो?
त्यस्तो धेरै त होइन, तर अब स्तनपान गराउँदा अलि ब्रेस्ट स्यागिङ चाहिँ अलिअलि हुनसक्छ, तर अब पछि हाम्रो एक्सर्साइजहरूले पनि फेरि नर्मल पोजिसनमा लैजान्छ ब्रेस्टलाई। त्यसले गर्दाखेरि स्तनपान चाहिँ तपाईँले भनेको कुरा चाहिँ सही नै हो। धेरै महिलाहरूले चाहिँ आफ त्यसको बारेमा धेरै नबुझेर, अर्ध नलेज भन्छौँ नि, त्यसले गर्दाखेरि महिलाहरूले चाहिँ ब्रेस्ट मिल्कको महत्त्व नबुझेर, महत्त्व नबुझे भन्छ त्यसलाई, किनभने उहाँहरूलाई ब्रेस्ट बच्चालाई भोलि रुने समस्या भयो भने त महिलाले आफ्नो फिगरलाई नि त थोरै बरु कम्प्रोमाइज गर्नु होला नि बरु, होइन। अब हामीहरू सबै त मुभी खेल्ने एक्टरहरू एक्ट्रेस त हुँदैन, सबैको ब्युटी त सबै ब्युटी सबैलाई त उत्तिकै त्यो ब्रेस्टले के अरे ब्रेस्ट फिडिङले बिगारिहाल्ने भन्ने हुँदैन, एक्सर्साइजहरूले नर्मल सेपमा लिएर आउँछ भनेपछि त्यो कुराहरू चाहिँ सबैलाई लागु हुँदैन।
सामान्य अवस्थामा यो शिशुलाई दिनमा कतिपल्टसम्म चाहिँ दुध खुवाउनुपर्छ?
अब सुरुको अवस्थामा अलि फ्रिक्वेन्टली घन्टा घन्टामा, त्यसपछि 2-2 घन्टामा, त्यसपछि 4-4 घन्टामा हेरेर बच्चा कति ठुलो हुँदै जान्छ त्यही अनुसार बढाउँदै लान सकिन्छ।